Hello guys, good morning सबैजनालाई, welcome back to YouTube है। अहिले चाहिँ म यहाँ गोर्खा जाँदैछु, फेरि पनि मेरो गोर्खाको यात्रा। यो टाइम योभन्दा अगाडि वर्ष पनि गएको थिएँ। अहिले चाहिँ हामी बिहानै घरबाट निस्केको अनि म चाहिँ निन्द्रामा थिएँ, त्यही भएर त्यो बेला भ्लग स्टार्ट गरेन। अहिले यहाँ बाटोमा छु, यस्तो छ आमामा बबाल। यहाँभित्र चाहिँ कफी खाने हो अहिले। ल यहाँ ड्याडहरू, साली नानीहरू सबैजना छ। Hello daddy, good morning.
Good morning, good morning. छवटा सेल पनि ल्याइदिनुहोस्।
सेल खाने हो बिहान बिहान। ओ दाइ गुड मर्निङ दाइ।
सेल छैन?
मर्निङ। सेल बनाउनु पर्ने? ए ल।
त्यो के त उ त्यो?
Hello good morning. Good morning जान, गुड मर्निङ जान। ए गुड मर्निङ। कति कालो भएको
बनाइदिन्छ अरे सेल उनीहरूले।
Good morning.
सोको लागि राखेको अरे, मैले सेल
मम्मी आउनुहुन्छ। ल
खाओस् नि सेल रुचान्छ।
कता? ए ऊ त्यो
त्यतिसम्म त कफी सक्ने होला फेरि यिनीहरूको।
सोको लागि रे, त्यो चाहिँ के हो डिजाइन। अब कफी खाने जाने हामी।
खा कफी दामी छ।
खै मेरो कफी खै?
अब तिमी के खाऊ त्यो अघि?
म त पानी खाएको नि। ल अब कफी खाने जाने। कुन ठाउँमा हो अहिले? कहाँ आइपुग्यो? यस्तो खतरा जाडो छ है बिहान। ल
के गरेको दुईजना यता केनामा?
ओ जाडो छ धेरै, कफी खाएको। कफी खाँदैछ हामी अहिले, बाटोमा हो। अब यहाँबाट जाँदैछ, ऊ माथि पिजन हेर ऊ।
पिछे नपरे।
बिहान भइसक्यो। अब फेरि यताबाट गोर्खा जाँदैछ अहिले हामी। कहाँ जाँदैछ भन्दा चाहिँ धारापानी, गोर्खा धारापानि, जानको चाहिँ पापाको गाउँमा है त गाइस। ल बाटोमा अब रमाइलो गर्दै हेर्दै जानुपर्छ। See you.
बस मलाई क्यामेरै भएको छ त। होला नि फेरि। के भयो? दे पिन्चलो। अरे जान। आसमा। अरे आमा। अरे गाडी।
तातो सेल हालिरहनु भएको छ दिदीले। यिनीहरू चाहिँ बिहान बिहान सेल खाने अरे, कफी खायो। गाडीहरू आउँदैछ धमाधम अहिले। बाटो साङ्ग्रो साङ्ग्रो रहेछ यहाँ त फेरि। कस्तो छ सेल, मिठो छ? ओ जान मिठो छ? खाइरहेको छु, मुख नदिई खायो क्या सेल नै।
पेमेन्ट गर्यो।
ल आसमाहरू अब हामी जाँदैछ। ल अहिले चाहिँ मुगलिन पुग्यो गाइस। म चाहिँ एकछिन सुत्दिएको, एकदमै गाह्रो भयो धेरै पछि गाडी चढेर। अनि यहाँ रेस्ट गर्दैछु अहिले। केही खाने कि भनेको अब खानु मन छैन। यहाँ राइडरहरू छ फेरि, हो कता कता जाने होला। यस्तो छ, जाडो जाडो छ। यिनीहरू कहाँ गएर आयो? ल ल ल रेस्ट। मुगलिन पुल के भयो?
ल बस, जाउँ, हामी फिल्ली जाने हो।
अब मुगलिन पुल हो यो चाहिँ है। ल देखिहाल्नु भयो, चिसो छ एकदमै, हिमाल देख्छ कि के हो। यता पोखरा जाने बाटो, गोर्खा जाने, हामी यो बाटो जाने। जान के भयो, जाडो भयो? ल है जाउँ अब। अहिले हाम्रो घडीमा 10 बजेको छ। झोल तरकारी खाँदैछु। 12 किलो भन्ने ठाउँमा आइपुग्यो। यस्तो छ पछाडि भ्यू जङ्गलको। चना खाँदै हुनुहुन्छ ड्याडी चाहिँ।
देखो।
आसमाहरू खोइ, मम्मी पनि चिसो छ बबाल है। म चाहिँ टक्क तातो झोल तरकारी खाने, भोक पनि लागेन, खानु मन पनि लागेन आज। गाडीमा यस्तो गाह्रो भइरहेछ है। लङ ड्राइभ ट्राभल गर्नु चाहिँ गाह्रै हुन्छ मलाई। अब खाने अनि फेरि जाने। ल
खाइदियो।
रोटी लागि भयो।
मुनि क्लाउड सारा पुरा कालो लागेको छ, बबाल छ।
कस्तो?
कहाँ रोक्ने यहाँ? होइन माथि यता हिमाल, गोर्खाको हिमाल।
अगाडि नै भ्यू देखाएको, यता चाहिँ तल लागेको छ, तल हो,
हिमाल हेर न फोक, हेर न यता अस्मा फोक त
दामी देखाएको छ तल चाहिँ।
माउन्टेनमा खिच्नु बेला मैले माउन्टेनमा खिच्ने भयो कम गरेको छ हेर।
चिसो त्यहाँबाट। ल गाइस, गोर्खाको हिमाल रेन्ज देख्न सक्नुहुन्छ। यस्तो दामी खुलेको छ यो सब गोर्खाको हिमाल हो। यता अर्को छ, अजिरकोटबाट देख्छ सबै है। अहिले चाहिँ यो हिमाल यस्तो ल चरा उडिरहेछ, दामी। सारा गोर्खाको भ्यू हेर्दै हामी अहिले माउन्टेन रेन्जहरू हेर्दै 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 जाँदैछौँ। दामी दामी फोटोहरू खिच्यो है। अब माथिको रोड आउँदैछ गोर्खाको। यस्तो दामी। भच्चेक बजार आइपुग्यो अहिले चाहिँ। यही हो भच्चेक बजार। भच्चेक बजार यता हो, यहाँ माथि माउन्टेन।
यो धारापानी गुरुङ गाउँ जाने बाटो कहाँबाट झर्ने हो?
उताबाट यस्तै जानु।
यहाँबाट उता दाहिनेतिर जाने।
यताबाट दाहिने जाने? हस्, धन्यवाद।
ओके ल, माउन्टेन भ्यू है यस्तो हो यो भच्चेक बजार।
वा,
अनि माथि सिरान डाँडा जाने यता माथिपट्टि हो, सिरान डाँडा यता माथि हो। अनि हामी अब धारापानी जाँदैछ।
त्यहाँबाट
ल धारापानी आइपुग्यो अहिले चाहिँ जानको बाबाको गाउँमा। ए हो उनीहरू, उसको त सेकेन्ड थर्ड टाइम हो, उसको फर्स्ट टाइम। कस्तो लाग्यो यता भन?
एकदम राम्रो लाग्यो।
दामी लाग्यो। मामाहरू त्यहाँ हुनुहुन्छ, हामी यहाँ आइपुग्यो धारापानीमा।
ल यता आइदिनु पर्यो उनीहरू सहयोग गर्नलाई।
ल यस्तो छ यहाँ ड्याडीहरू हामीहरू।
कान्छी झोला बाउन आऊ, कान्छी।
ल यता छ है, माथि अजिरकोट हो अनि माउन्टेन भ्यू यता।
कान्छी बलियो छ, कान्छी उसले बोक्छ, कान्छी ज्ञानी पनि छ।
ल यस्तो छ। ल
कान्छी अर्को छोरालाई लानुपर्छ।
ल अब यहाँ गाडी पार्किङ गर्नु पर्यो है। गाडी पार्किङ गर्ने यहाँ मामाहरू फुपूहरू सबैजना हुनुहुन्छ। यस्तो छ बाटो चाहिँ साँघुरो छ, हुन त अरू गाडीहरू आउँदैन त्यति, अलिअलि आउँछ होला ट्र्याक्टरहरू। ल माउन्टेन भ्यू चाहिँ हेर्नुहोस्, सट्ट लगाएर यस्तो दामी देख्छ यहाँबाट। अर्को यहाँ छ सामानहरू छ। अब हामी जाने।
त्यो कारणले गर्दाखेरि हामी जबरजस्ती आएको अहिले, तपाईँको कुनै कार्यक्रम चाहिँ छैन अहिले, होइन त?
यहाँ इमोसनल भयो सालीहरू, फ्यामिली भेटघाट घुम्दैछ सबैजना, चिन्ह परिचय गरेर बसिरहेको छौँ यहाँ हामी।
हजुर, त्यति मात्रै हो भने अन्त गाह्रो हुन्छ मलाई, झन्डै जेठानीले गोदा पहिला गोर्ने टोल। हजुर हजुर चाहिँ जमदार मिनबहादुर, तपाईँ इन्डियाको कुन जिल्ला?
घाम मिठो लागेको छ टक्क।
उहाँ चाहिँ जमदार बाबा, ऊ जमदार हो।
हामी त्यो ठाउँ पुग्न सकेका छैनौँ। हाम्रो खलक आदि नुवाकोट अनि हामी आदि सिन्धुपाल्चोकमा फैलिएर बसेको छ। सिन्धुपाल्चोकको मेलम्ची नगरपालिका 3 मा पर्छ हामी। 24 दिने छ हाम्रो लाम्छाने भाइहरू। हाम्रो बाबुबाजेले भनेअनुसार हामी चाहिँ लाम्छाने गुरुङ, चैमारे लाम्छाने। अनि हाम्रो गोत्र भन्नुहुन्छ भने भारद्वाज गोत्र, हाम्रो कुल भन्नुहुन्छ भने माङकाल हामीले कुल भन्छ। हामीले बुझेअनुसारसम्म, तर तपाईँहरू जस्तो डिटेल्स चाहिँ हामीलाई थाहा हुँदैन, बिस्तारै सिकाउनु हाम्रो अनुरोध छ।
ल त अब मान्तो पहिला सुर्के पुङको हेर्ने मान्तो लिएर आउनु भएको छ कि गुजेमै राखेछ?
सुर्के पोङ लिएर आएको निकालिसकेँ,
दिनु हुने लिएर आउनु भएको छ।
यतैबाट निकालेँ त्यतैबाट निकालेँ, निकालेर हाल्नु सकेको छु। अब तपाईँले खोल्नु, यो मेरो हो,
फेरि माग्नु त आज फेरि केही नलिकन फेरि आएको छ कि भनेर फेरि लुगाएर हुन्छ भनेर
होइन एउटा मोटरै रिजर्भ गरेर ल्याएको छु यहाँ।
सानो सम्झ्यो राजाले उचाल्नै सकेको छैन अरू साथी अनि अब
सम्धिले मात्रै सक्दैन भनेर सम्धिने साथी ल्याएको छु, दुईजना भएर उचालिरहेको छ।
ल त नि अब हामी आफ्नो रीतिरिवाजको अनुसारमा अब हामीले पहिला अनि सम्धिनी सम्धिहरूको तर्फबाटको हामी अब सुर्केपुङ लिएर आएको छ भनेदेखि यो बन्धनको लागि यो एकै चोटि एकै पालामा एकै दिनमा बुनेको राडी भन्छ। यसको लागि यसलाई डुकुमान यसलाई राडी मान। यसको माथि यो नौगङ्गा नौफान नौ के सिँचाइले गरेको
माग्न भन्छ
गरिब के गरे होला चाहिँ नभनिदिनु होला।
मैले पनि केही सिक्ने मौका पाएँ।
हाम्रो चाहिँ अब के अरे हाम्रो के अरे ज्वाइँपट्टिको मात्रै खानु भएन होइन, हामीले पनि राख्नुपर्छ भन्ने चाहिँ नै यो बन्धन छ। अनि जोडेर जुचेर मिलाएर फुल्नु रे खानु रे भन्छ। त्यस कारणले मामाहरूको मात्रै खायो भने चाहिँ फेरि क्या नाति पो छ कि के पो छ भनेदेखि हाम्रो पनि जोडिदियो भनेदेखि फेरि सब अनि
ठाउँले मलु
ठिक हुँदैन।
मलु पनि
ल महिला लुठेबहादुर भने तिमी हो, लुठेबहादुर होस्, लाम्छाने होस् या लामा होस्, घले होस् या दलामे होस्, कोके होस्, जो भी एनिथिङ जो भी एनी यो हाम्रो गाउँभित्रमा छ सबै 12 भाइ हो। यस कारणले यहाँ कोही ठाउँमा चाहिँ अब घुम्ने घुम्ने मात्रै आउँछ बस्ने चलन हुन्छ भने कोही कोही ठाउँमा अनि लाम्छाने लाम्छाने बस्ने चलन, कोही कोही ठाउँमा कोकी कोही बस्ने चलन छ। तर यो गाउँमा चाहिँ सबै अनि के अरे समूहमा अनि के अरे हाम्रो 12 भाइ छोरीको लागि। र
भयो।
आज हाम्रो एउटा खुसीको बन्धन लिएर आउनु भएको छ। ठाउँ नेपाल अधिराज्यभित्रै नै हो, फेरि टाढाको होइन। र उहाँहरूको गाउँ अब सिन्धुपाल्चोक मा बसोबास भएको हुँदाखेरि र अहिले हामी परम्परादेखि चल्दै आएको थिति रीतिलाई र हामीले छोरीहरू छोराहरू पहिल्यै बिहा गरेर छोरी के अरे अर्काको छोरी हाम्रो घरमा ल्याउँछ, हाम्रो छोरी पनि बिहा गरेर अनि कुटुम्बको घरमा ल्याइ र चिन्नु चिनाउनुको लागि, जान्नु जान्नुको लागि, जान्नेको लागि नै हामी यो आज हाम्रो यो पहिला जसको नाम छ सुर्केपुङ। सुर्केपुङ भनेको या यो पहिला बन्धन हो। पहिला त आमा बाउले अनि के अरे ज्वाइँहरू पनि पढ्ने थिएन, बाबुआमाले हेरे हुन्थ्यो। उताकोले चाहिँ नि अब के अरे बुहारीहरू पनि पढ्ने पर्छ, हाम्रो छोरी पनि दिनै पर्छ, उनीहरूको छोरी पनि ल्याउनै पर्छ, दुःख मान्ने कुरा आउँदैन।
ल्याउनै पर्छ। तपाईँले दिनु भने तपाईँ फेरि हाम्रो आमा आइदिइहाल्छ, नरिया पनि आइहाल्छ कि नरिया पनि ल्याइहाल्छ होइन।
अब रुएर भने नि खुसी भएर पनि जानै पर्छ, ल्याउनै पर्छ। ल त अब कार्यक्रमतिर जाउँ है।
तपाईँहरू कुरा तपाईँ भाइ
हजुर हजुर यही हो।
म त बाउ भयो त है।
हजुर
है त्यो छोराको त्यो बिहा नगरे चाहिँ त्यतै बस, बिहा गर्ने चाहिँ त्यो नानी पाएको चाहिँ यता आइज। अब त्यो तिमीहरूले जान्छ नानीहरू क्या हो क्या छोराहरू भरि त दिनु पऱ्यो नि, अब के गर्नु।
भन्नु पऱ्यो बाजेले।
अब यो सुर्केपुङलाई या कुनै पनि शुभ कल्याणलाई अनि हामीले अब अगाडि सार्नु लागेको लागि पहिला कुरा त एउटै होइन किन हाम्रो चलनमा थितिमा एउटै मात्रै अनि के अरे बिहा भएको, एउटै मात्रै बिहा भएकोले यो होइन के अरे यो चाँदीको सुता होइन अब सुनको ढकनलाई खोल्नुको लागि एउटै मात्रै बिहा गर्नेलाई किन त्यसको अर्थ किन फेरि अर्को ल्याउनु नपाओस् भने त्यो बाछा बन्धनले बाँधेको त्यो। किनभने अब म जसो दोस्रो ल्याउनेले गऱ्यो भने त फेरि उसले त्यो अर्को ज्वाइँले पनि फेरि दोस्रो ल्याइदियो बर्बादै फेरि छोरीलाई। त्यो नहोस् भनेर एउटै एउटै के अरे बिहा भएको बाउ होस् बाजे होस् अनि जसले पनि।
त्यही भएर मेरो दयाले पनि होइन दिएँ भनेको सम्झाउनु पर्छ छोराछोरीहरूले।
ल त अब बाजे बुढा कतिवटा बिहा गर्यो?
मैले त एउटै गरेको
एउटै हो, अरू छैन छैन नागाल्यान्डतिरको।
छैन। अनि छोरा नाति लिएर पालेको मान्छे नि अब त्यसले भनिहाल्थ्यो नि।
यही हो कि
त्यही नि साथी त्यहीँ छ त, सँगै
यो साजी
बाबा
साथी छ त होइन, एउटै हो नि।
होइन नि होइन।
अब अब यो किनभने आज कुन चाहिँ गाँचबाट टिपेर ल्यायो, अब त्यो पनि भन्नु पर्यो। हजुरको चाहिँ नि अब जिल्ला अनि गाउँ के अरे सम्धि राजाले बताउनु पर्यो।
ल यहाँहरू सबैले सुन्नुहोला। म सर्वप्रथम म नेपाली, म नेपालभित्रकै हो। त्यसपछि आएर बागमती प्रदेशमा अहिले 7वटा प्रदेशमध्ये होइन, बागमती प्रदेशको चाहिँ नि सिन्धुपाल्चोक जिल्ला भन्ने बागमती प्रदेशभित्र पर्छ।
हजुर सम्धि राजा
बागमती प्रदेश सिन्धुपाल्चोक जिल्लाको पनि मेलम्ची नगरपालिका वार्ड नम्बर 3 को हो हामी होइन। हाल हामी काठमाडौँ जिल्लाको चाहिँ नि गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 4 मा बस्छौँ। यद्यपि हाम्रो पहाडमा पनि बाबा आमा हुनुहुन्छ। म छुट्टी आउँदा म काठमाडौँभन्दा पहाड बढी बस्छु। अनि मैले अघि पनि तपाईँलाई भने हाम्रो पुर्खा स्योप्राङबाट गएको अरे। हाम्रो आदि 24-25 धुरी नुवाकोटमा छ। हामी 24-25 धुरी एकै ठाउँ लाम्छाने मात्रै छ, अरू हाम्रो कुनै पनि छैन। त्यहाँ चाहिँ नि हामी चाइमरे लाम्छाने हो, हाम्रो गोत्र भाडु र अनि हाम्रो कुल भनेको महाकाल मान्छ हामी पहिलेदेखि। हाम्रो बाजे बराजुले भनेअनुसार मैले अघि नै यहाँलाई निवेदन गरिसकेँ, पश्चिमी गुरुङहरू बराबर हाम्रो यो गुरुङको डिटेल्स भन्न अझै आउनु, तर यहाँहरूको सङ्गतले यी कुराहरू अझ जान्ने मौका पाउँछु भन्ने मैले बुझेको छु। र अब मेरो छोरा मन त अब आजभोलिको जमानामा यो त्यही हो, युट्युबमै हेरेको, फेसबुकमै हेरेको भरमा अब इन्डियामा भएको केटी मन परायो। हाम्रो भाग्यले र उसकै भाग्यले एक त मेरै मावली खानमा पऱ्यो, दोस्रो कुरो नेपालभित्रकै पऱ्यो। गुरुङ त इन्डियामा पनि त छ नि, छैन? दार्जिलिङतिर पनि छ, त्यो देहरादुन कहाँ कहाँ जाने छ। अनि त्योभन्दा ठुलो खुसी हामीलाई के भयो? मेरो डिटेल्स यही नै हो। यहाँहरूले छोरी दिनुहुन्छ भन्ने आशा छ। मेरो झोली रित्तो लिएर जानु नपरोस् मैले, त्यही हो है त। यद्यपि सबै खुसी भइसक्नु भएको छ, तपाईँहरू बुढा खाना नमान्ने हो कि डर त अझै छ मलाई।
धन्यवाद छ, धन्यवाद छ।
यति नै हो मेरो।
ल आज हाम्रो के अरे हाम्रो सम्धि राजा पूर्व सिन्धुपाल्चोक बस्ने हाम्रो उहाँ सम्धि राजा के अरे बंसुली चैँबारे बंसुली रहेछ र उहाँको गोत्र पनि अब भारत गोत्रै रहेछ अनि कुल पनि महाकालै रहेछ। धन्यवाद छ। ल महाकालको उहाँको छोरा नाम के हो?
निरञ्जन गुरुङ, निरञ्जन गुरुङ।
निरञ्जन गुरुङलाई हाम्रो गोर्खा जिल्ला अजिरकोट 5 टोल धारापानी अनि बस्ने तेरो नाम रुठे हो, रुठे गुरुङको अनि छोरी दुर्गा माया गुरुङलाई आज मिति कति हो?
4 गते हो आज, 9 महिना 4 गते आज।
4 गते 2082 साल पौखा यानि 4 गतेको दिनमा बार भाइ मैती बसेर खुसी राजी भएर आमाकोलाई 9 धारा दुध खाएको आमाले पनि सन्तुष्टि नै ल ल अनि सहमति भएको हो र बार भाइ मैतीले पनि सहमति भएको हुँदाखेरि हामीले दुर्गा गुरुङलाई अब हाम्रो सिन्धुपाल्चोक
मेलम्ची नगरपालिका वडा नम्बर 3,
वडा नम्बर 3 मा हाम्रो अनि 3 को बास के अरे निवासी हाम्रो निरञ्जन गुरुङलाई, हाम्रो दुर्गा गुरुङलाई आजको दिनबाट पहिला सुर्केपुङ खुल्दैछ।
निरञ्जन गुरुङ।
बाँकी उहाँलाई अनि के अरे अझै पनि यो सुर्केपुङ मात्रै खिलाइरहेको छ, उहाँलाई अझै पनि हामीले अनि उहाँको सम्धि राजाको बुहारी अझै पनि जब हामीले सौरानी भन्छ अनि या हामी गुरुङ कुराले सैबडा भन्छ, त्यो नसमाइसम्म उहाँको छुरी अझै पक्का हुँदैन, बुहारी उहाँको बुहारी पक्का हुँदैन। त्यस कारणले त्योलाई चाहिँ हामी अनुकूल मिलाएर अनि ल अब दुर्गा गुरुङ निरञ्जन गुरुङलाई आजको मितिबाट हामीले बारबाई मैतीले दियो। उहाँलाई आज हाम्रो बारबाई मैतीको तर्फबाट र आमाहरूको यानि बुझीहरूको यानि दिदीबहिनीको तर्फबाट उहाँलाई खुसी खुसी भएर कोटी कोटी नमस्कार गरेर चाहिँ उहाँलाई यो अनि पहिला के अरे चाँदीको सुताले बाँधेको बन्धन र सुनको ढकनलाई खोल्नुको लागि केही यानि कामतनी गाईको अनि दही र अक्षताले चढाएर चाहिँ उहाँलाई अनि यो खोल्नुपर्ने हुन्छ। कामधुनी गाई कहाँ खोल्नु जाने? अहिलेको होइन गाईले नै हामी कामधुनी गाई मान्ने हो। सतीयुगमा थियो, सतीयुग अहिले पुर्खौलीले यो काम गरेको थियो, त्यही पनि हामीले त्यसलाई नै हामी अनि कामधुनी गाई मान्ने हो। फेरि कामधुनी गाई हुँदैन भने बुढोले के बवास गर्छ नभने फेरि
गाई सम्झिने, अहिले धेरै कुरा सम्झेरै हुन्छ
गाई सम्झ कामधुनी सम्झेर गर्ने हो। ल अब त्यो भापे ल ओ ल हाम्रो बाँधेको छ, योलाई सुनको बन्धन हो।
ओइ।
आज सुन चाँदी हो, यो चाँदी मान्नुपर्छ। खोल्दै गर्नु जेठा है, म भनिदिएको छु। सुनको चाँदीको बन्धन खोल्नुहोस्। त्यो माथि ढकन मारेछ, त्यो होइन के भने सुन हो, सुनको ढकन हो, मान्ने हो सुन।
खोलौँ है, खोलौँ है।
यसलाई त्यो सुनको ढकन खोल्दैछ। त्यो अब त्यो घिउ कहाँबाट ल्यायो भन्दा यो कामधनी गाईबाट होइन के गर्ने मथेको, अनि मदनीले मथेको होइन, अब एकदम जवान उसले मथेको घिउ हो त्योलाई। त्यो जसरी सधैँभरि के भने त्यो हाम्रो छोरी ज्वाइँको मुखमा घिउ घिउ परोस् भनेर त्यहाँ मुखमा राखिदिने हो। पाउनु त अब किनेर त खानु पाउँछ, अब गोठालो त कहाँ हुन्छ र।
नभए डाल्डा खान्छ अहिले। भैँस पाल्नु गाह्रो मान्छ।
गाह्रो पाउँछ होइन। ल
आशिष दिनुभयो, धन्यवाद मामाहरूलाई।
ल यति भन्दै मेरा यिनी कुरा यहीँ टुङ्ग्याउँछु। अनि सन्धि राजाहरूलाई नमस्कार छ।
तिम्रो मामा होइन, तिम्रो बाबा पऱ्यो नि।
पहिला उ त्यो अर्को सम्झीको
सबै सम्झी हो यो।
क्यामेरा।
सम्झी राजा यता सम्झी नै भेट्नु भऱ्यौँ त भाइ।
लगाइदिनु लागि।
आज जान चाहिँ तारको किनको
पहिला
लाइटर
उता त्यो
ऊ पनि मेरै भतिजो हो है, मेरै दाइको छोरा हो, एउटै दाजुभाइ हो।
सबलाई थिङ थुरो काम नै हो। के हो बाबा त? के हो? हे भगवान, खतम।
होइन, मभन्दा 28 29 वर्षको बिहा छ, 29 वर्षको फरक छ। म अहिले 56 वर्ष भएँ, त्यसले 28मै। म त
बिहा छिटै गर्नुपर्छ, 60 वर्ष पुग्नुपर्छ, छोरा त यत्रो हुन्छ। हामीले कस्तो मिल्छ हाम्रो छोरी
हो जस्मिन।
ऊ पनि मेरै भतिजो हो, मेरै दाइको छोरा हो, एउटै दाजुभाइ हो।
खाना लगाएर
अरूदेखि त्यहाँको जनजाति त सबै भेट्नु पर्यो नि भने। ए भेट्यौ?
धेरै छैन, हामी चार भाइ हो।
कसले त दाइको छोरा हुन्छ
कन्या नै हो फेरि।
ठुलो
आमा सोमहरूसँग हामी यहाँ रीतिरिवाज अनुसार रमाइलो गर्दैछौँ। टक्क भ्यू हेर्दै।
ए गोन्ने खलक नमाना झर्को नि अर्को लान्छु मैले अर्को साल अर्को। खलक नमाना झर्को नि लैजान्छु अर्को। शाबास, हस्, धन्यवाद। हामी खाना खान्छौँ, हामीलाई ढिलो हुन्छ होइन, तपाईँहरू रमाइलो गर्नुहोस् अनि हामी खाना खान्छौँ। हामी हिँडिहाल्छौँ
यहाँ पर खाना खा रहे हैं। यहाँ पर
बस।
बाहर खाने, बाहर खाने ना, तो यहाँ पर खाना खा रहे हैं। भाभी ब्लॉग तो बनाने पर्छ नि, खाना खानु नखानु।
नानीहरू हामी खाएको है त।
खै दी बनाएको छ। खै मामाजी देखेको छैन ब्लगमा।
मामा त खाँदैछु त।
ल ए ल।
यहाँ आमा मलाई दान गरिसकेको छ जप्प। अब हामी एकछिन डान्स गरेर फेरि लाग्छौँ अहिले है।
हो।
हजुर तपाईँको
शरीर मर्लाइछ त।
आगी भएछ होला नि हो।
गीतको ताल म हजुर अब लोर्के मान्छे अब के होइन के अरे फौजी मान्छे फेरि एक चरण घुम्नुपर्छ।
त्यति साह्रो त होइन, अलिअलि यसो घाम पारा चाहिँ ल्याउँछ मैले है।
होइन यति भयो नि भइहाल्छ नि।
कति चिसो आमासम्म हो, यसो मरे नतातिएर राखिदिन्छ कहाँ।
बाबा भी खुल्बो दिबी ना। सिधै बाबाको देखियो। कति आसे त जुन
स्याबास। आउँदैन मलाई, ठिकै आउँदैन। स्याबास। त्यो गोर्खाली नाच आउँदैन मलाई। स्याबास। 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 होइन, हाम्रो समय छैन नानी। पैसा आउने ठाउँ त फेरि।
उहाँ अर्कै पसिना आउँछ फेरि।
स्याबास।
लामो भयो अहिले लाग्यो आएर बाटैभरि नै लान्छ है।
स्याबास।
आहा, सम्झिने खाँदो सम्झिने।
बनाएको मामला त आमाहरू देवी देवी।
होइन साथी यहाँ आमाहरूले मुडी लगाइदिए क्या जाने खोज्दैन किन अहिले त त्यसरी भनिरहेको थियो।
यो गुरुङ साह्रै उताउलोहरू छ, गइहाल्यो हुन्थ्यो भने होला।
धारापानी गाउँ घुम्दैछ अहिले। अघि हामी नाचगान गरेको घर त्यता जानको ठुलो बाबाको घर है। त्यता भच्चेक भइहाल्यो माथि, फेरि पनि यो भच्चेक बजार, त्यहाँबाट 15 मिनटमा आइपुग्छ गाडीमा, त्यति पनि लाग्दैन। यहाँ तिन दाईको घर भन्छ यतापट्टि चाहिँ। अब हामी नमस्कार गरेर बिदा गर्छौँ अहिले। ल ल अहिले अब आज यहाँ भच्चेकबाट धारापानी हुँदै हामी यहाँ आएर सबै कार्यक्रमहरू सकिसकेको छ। हाम्रो घडीमा अहिले 3:30 भइसकेको छ। यस्तो छ यहाँ आमासमहरू हामीलाई बिदाई गर्नलाई। अब हामी जान्छौँ सर लाएर। अब गोर्खाबाट फर्किँदै अहिले चाहिँ हामी यहाँ 12 किलो भन्ने ठाउँमा आइसकेका छौँ। यहाँ चाहिँ अब अहिले अर्ग्यानिक सुन्तलाको मौसम भएर सुन्तला किन्यो हल्का होइन, ड्याडले पनि यहाँ किन्दै हुनुहुन्छ। यस्तो छ ठाउँ। ल यताबाट कहाँ जाने रे दाइ? यताबाट यता काठमाडौँ, यता चाहिँ कता हो? म त यताबाट आएको जस्तो लागेर अस्ति नै होइन, गोर्खा बारपाक जाने बाटो होला यो। यता गल्छीमा छौँ हामी चाहिँ अहिले। यतिखेर हाम्रो घडीमा लगभग कति हो, 7:45 भइरहेको रहेछ। अब खाना खाने टाइम, भोक पनि लाग्यो। अनि हामी नमस्ते रेशमा होटल एन्ड लजमा आएको छौँ। अस्ति नै गोर्खा जाँदाखेरि खाजा खाएको होटल रहेछ। अहिले अब हामी जाँदैछ, चिसो छ है। ल खाना खाँदैछ हामी चाहिँ अहिले यहाँ गल्छीमा। यिनीहरू चाउमिन खाने भन्छ, नुडल्स खाने हो,
यसलाई बाहिर राख कान्छी।
बाहिर राखेको कचौरालाई। यहाँनिर चिकन मम भेज खानुहुन्छ, यिनीहरू यस्तो
किन उसले जसरी खाँदैन तिमीले चाहिँ खाना? उसले त ठ्याक्कै हामीले जसरी खान्छ त खाना।
सबै खान्छ। उनीहरू चाहिँ फ्राई राइस चाउमिन ओए नखाने, हामी खान्छौँ है जब जब। ल खाना आएर बसिसक्यो सबैजना यहाँ। अब घर जाने, आजको दिन यति नै। गल्छीबाट अब घर जाने होइन। ल bye bye, good night,
Bye bye, good night.
thanks for watching.